हरेक 5 वर्षपछि आउने ठक्को महान चाड पर्व भाषण सुन्दा मनदेखि तिनी प्रति लाग्छ गर्व, गर्व गरेर के गर्नु तिनीहरूप्रति। बोलीमा प्रगति तर गराइमा दुर्गति, सुरुमा बोली कडा छाड्छ ठुला ठुला भाषण, जब चुनाव जित्छ अनि सुरु हुन्छ राणा शासन, बिर्सिन्छ आफूले गरेका कसम अनि बाचा। केही वर्षपछि परिवर्तन देशको ढाँचा, कहिले नाकाबन्दी कहिले बन्द कहिले हुन्छ हडताल। सुनेको छु आजकल सहर पनि बनेको छ ताल, दुखी जनता मरे पनि सरकारको छ बेताल। ठुलो कुरा गरी काम नगर्ने सरकारको मुखटाल, काम गर्न नसक्ने भए राजीनामा दे, जनतालाई दुःख दिई तैँले खोजेको चाहिँ के? विकास गर्छु भनेर कैयौँ सपना देखाए, आफ्नो जन्मभूमि माता समान देश बेची खाए। मेरो देश बिग्रिसक्यो खै कहिले बन्ने हो? देश बेची खानेलाई जेलमा कहिले थुन्ने हो? असुविधा र महँगाइले गर्दा जनता मर्ने भो, देशको पैसा लुट्नेलाई सजाय दिनै पर्ने भो। मेरो देश बिग्रिसक्यो खै कहिले बन्ने हो? देश बेची खानेलाई जेलमा कहिले थुन्ने हो? असुविधा र महँगाइले गर्दा जनता मर्ने भो, देशको पैसा लुट्नेलाई सजाय दिनै पर्ने भो। देशको माया नचाहने यहाँ धेरै भेटिन्छन्, जनताको पैसा हात पारी मोज मस्ती गर्दै बस्छन्, ठगेका पैसाले चिलो कार चढी घुम्छन्, भ्रमणको क्रममा गाडी रोकी बिरामी मारिदिन्छन्, आफूलाई भए पुग्छ सबको स्वार्थी छ सोच, देश निकाला गर यस्ताहरू धरतीका बोझ, कर उठाउने गर्छ देश विकासको नाममा तर खर्च गर्छ सबै आफ्नो गोजी भर्ने काममा। देशमा बेरोजगारी दाजु दिदी खाडीमा बेचिन्छन्, दुखी जीवन काट्दै पसिना बगाएको भेटिन्छन्, परिवारको त्याग अनि आँसुको धारो, नेपालमा बेरोजगारी बाहिर काम गर्न गाह्रो, जनताको दुःखलाई कसैले किन नबुझेको, जति चोकी आए पनि कानै चिरेको, देशको अवस्था देखेर सबको आँखा रसाएको, तर पनि तिनीहरू चुप लागि बसेको। मेरो देश बिग्रिसक्यो खै कहिले बन्ने हो? देश बेची खानेलाई जेलमा कहिले थुन्ने हो? असुविधा र महँगाइले गर्दा जनता मर्ने भो, देशको पैसा लुट्नेलाई सजाय दिनै पर्ने भो। मेरो देश बिग्रिसक्यो खै कहिले बन्ने हो? देश बेची खानेलाई जेलमा कहिले थुन्ने हो? असुविधा र महँगाइले गर्दा जनता मर्ने भो, देशको पैसा लुट्नेलाई सजाय दिनै पर्ने भो।